प्रमुख वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। घरेलु तथा साना उद्योग कार्यालय दाङका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। इलाका प्रशासन कार्यालय लमहीका प्रमुख श्री प्रेम खवासजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गढवा गाउँपालिकाका उपाध्यक्ष श्री शान्ति चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राप्ती गाउँपालिकाका अध्यक्ष श्री नुवानन्द सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली धन्यवाद। पौडेलज्यूलाई पनि अतिथिको सिंहासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ साथीहरूलाई प्रमुख अतिथिहरू हलभित्र प्रवेश गर्ने सायद यहाँ मलाई सहयोग गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित अतिथिज्यूहरूलाई यस कार्य
यसै गरी यस उद्योग वाणिज्य सङ्घका कार्य समितिका पदाधिकारीज्यूहरू, यस गढवा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण यसमा आबद्ध सम्पूर्ण व्यवसायी मित्रहरू तथा आजको यस कार्यक्रमलाई सफल बनाउन यस हलमा पाल्नुभएका सम्पूर्ण उपस्थित जनसमुदायमा म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। साथै भवन निर्माणको क्रममा आफ्नो तर्फबाट आर्थिक तथा भौतिक सामग्री सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताज्यूहरू, आफ्नो अमूल्य सुझाव र सल्लाह प्रदान गर्नुहुने सम्पूर्ण सङ्घ संस्था एवं आदरणीय व्यक्तित्वज्यूहरूप्रति म नतमस्तक भएर।
यहाँ घोषणा गर्दछु, हामी नै लाग्नुपर्छ हाम्रो क्षेत्र बनाउनका लागि। उद्घाटन समारोह सभ्य र भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म पुनः नेपाल रेडक्रस सोसाइटीको तर्फबाट, एउटा युवाको तर्फबाट पुनः उहाँहरूलाई धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद।
दीपक कुमार यादवज्यू, उहाँले शुभकामना मन्तव्य साथ।
भूमिका निर्वाह गरेको छ। चाहे त्यो गढवा क्षेत्रका लागि यस क्षेत्रमा टेलिफोन लाइन विस्तारका लागि होस्, चाहे त्यो लमही कोइलावास बाटो निर्माणका लागि दबाब सिर्जनाका लागि विभिन्न ठाउँमा पुगेर दबाब सिर्जना गरेको अवस्था छ। यस क्षेत्र विकासको लागि हामी डेलिगेसनको रूपमा काठमाडौँसम्म पनि पुग्यौँ। उद्योग वाणिज्य सङ्घले त्यतिखेर पनि नेतृत्वदायी भूमिका निर्वाह गरेकै हो। त्यसकारण उद्योग वाणिज्य सङ्घका साथीहरू, मलाई लाग्छ राजनीतिक आस्था र विचारभन्दा माथि उठेर यस क्षेत्रको विकासका निम्ति उहाँहरू सदा तयार हुनुहुन्छ र आगामी दिनमा आउने नेतृत्व पनि तयार नै रहनेछ। तसर्थ राजनीतिक आस्था र विचारभन्दा माथि उठ्यो भने पक्कै पनि हामी यो क्षेत्रको विकासका लागि योगदान पुर्याउन सक्छौँ। यो क्षेत्रका युवा जमात सक्रिय।
म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँ यो भवन निर्माणलाई सहयोग पुर्याउनु भएका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी जुनसुकै कार्यमा लाग्यौँ भने सफल नै गरेर हामी छोड्छौँ। हामीलाई यो 10+2 गर्दाखेरि पनि यहाँका साथीहरू, यहाँ गढवाका उपभोक्ताहरू धेरै नै प्रयास गर्नुभयो र 10+2 पनि गराएर छोड्यौँ।
अस्ति भर्खरै पनि क्याम्पसको स्तर वृद्धि।
तसर्थ मैले मेरो तर्फबाट गढवा उद्योग वाणिज्य सङ्घलाई 5555 रुपियाँ सहयोग गर्ने घोषणा गर्दछु। समय छोटो छ, तर उम्मिसकेर केही कुरा भन्ने बेला केही कुरा गर्ने पनि पर्ने हुन्छ। गढवाको बजार तात्कालीन 2077 सालसम्म देउखुरी उद्योग वाणिज्य सङ्घ लमैमा आबद्ध थियो र हामी गढवाका व्यापारीहरू अथवा देउखुरीका ठुलो भूभागका व्यापारीहरू लमैको उद्योग वाणिज्य सङ्घसँग अथवा देउखुरी उद्योग वाणिज्य सङ्घसँग आबद्ध थियौँ र पछि उद्योग वाणिज्यहरू विभाजन हुँदै आफ्नो आफ्नो बजारको व्यवस्थापन आफै गर्दै जाने सिसिनिया गढवाहरू अलग भए, सँगसँगै अलग हुनुभयो उहाँका व्यापारीहरू। र यो छोटो समयमा जुन भंगात्मक रूपले गढवा उद्योग वाणिज्य सङ्घले जुन आफ्नो प्रगति गर्यो, आफैमा राज्यलाई चुनौती दिए जस्तो पनि हुन्छ, किनभने युवा नेतृत्व।
राजनीतिक पार्टीका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, अन्य हलमा उपस्थित विभिन्न प्रतिष्ठित व्यक्तित्वहरू, कलाकार बहिनीहरू, त्यसै गरी राप्ती टेलिभिजन र राप्ती दर्पण टेलिभिजनका भाइहरू, साथै पत्रकार मित्रहरू, आज अगाडि पनि कुराहरू आए। यो उद्योग वाणिज्य सङ्घ, गढवा उद्योग वाणिज्य सङ्घले छोटो 4 वर्षको अवधिमै निकै प्रगति गर्न सफल भएको छ भन्ने कुराहरू आए। हामीले पनि अनुभूति गरेका छौँ, मैले पनि अनुभूति गरेको छु। 4 वर्षको अन्तरालमा आफ्नै भवन बनाउन सक्नु भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरो र महत्त्वपूर्ण विषय हो। त भनिन्छ, जहाँ चाह त्यहाँ राह भनिन्छ। चाहना गर्ने हो भने अवश्य पनि त्यो पुरा हुन्छ।
देउखुरी उद्योग वाणिज्य सङ्घ, तुलसीपुर उद्योग वाणिज्य सङ्घ, वन महासङ्घ भए जस्तै गढवा उद्योग वाणिज्य सङ्घ पनि त्यसको एउटा सदस्यको रूपमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। हामीले 2066 सालपछि दाङलाई प्रादेशिक राजधानी बनाउने सवालमा विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्यौँ। त्यसमा सबै राख्दिनँ, किनभने हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू पनि हुनुहुन्छ, केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, त्यसकारण ढिला पनि भइसकेको छ। म फेरि पनि यो जुन जुझारु टिम छ गढवा उद्योग वाणिज्य सङ्घको, यहाँका सबै औद्योगिक व्यवसायीहरू, यहाँका राजनीतिक दलका नेतृत्वज्यूहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, जो जसले यसलाई यो हल बनाउनलाई ठुलो योगदान गर्नुभयो कि उद्योग वाणिज्य सङ्घ वास्तवमा आवश्यक छ। संस्था स्थापना गर्नु ठुलो कुरो थिएन, तथापि यसलाई सञ्चालन गर्ने एउटा हलको आवश्यकता थियो, भवनको आवश्यकता थियो। यो भवनमा।
बासिन्दा हुँ। उद्योग वाणिज्य सङ्घका सदस्यहरू, साथीहरू, तपाईँ उहाँहरू मालिक हुनुहुन्थ्यो। मैले माग्थेँ, मेरो हात तल हुन्थ्यो, साथीहरूले आफ्नो हात माथि बनाएर मैले राखेका प्रस्तावहरूलाई फेरि उहाँहरूले माथि पारिदिनुहुन्थ्यो। यानि कि सबैका सहकार्य गर्दै गर्दै समस्या पर्दा मलाई लाग्छ केही उदाहरण दिनुपर्ने सायद स्मरण होला, कतिपय ठाउँहरूमा अघिल्लोचोटि आगलागी हुँदा गढवामा भीषण आगलागी भयो चोकमा, त्यो बेलामा हामी बजार बजारमा पैसाहरू उठाउँदै हिँड्यौँ, सहयोगी हातहरू लम्काउने साथीहरूलाई स्वागत गर्दै हिँड्यौँ। त्यो समयमा जुन जुन व्यक्तिहरूले, कतिपय व्यक्तिहरूबाट त्यस्तो पनि आशा पायौँ, कतिपयका सकारात्मक चिन्तन रह्यो, कतिपयका नकारात्मक चिन्तन रह्यो र पछिल्लो समयमा सबै सहयोग गर्दै जाँदा अहिले चाहिँ उद्योग वाणिज्य सङ्घ वास्तवमा चाहिन्छ भन्ने महसुस भएको छ र उद्योग वाणिज्य सङ्घ चाहिन्छ भन्ने महसुस हुँदै अहिले तपाईँहरूको सहयोगबाट यो भवन तयार भएको छ। अबका दिनहरूमा पनि यहाँहरूको सहयोग निरन्तरता रहनेछ भन्ने पुनः कुरा दोहोऱ्याउँदै र पुनः समय र उद्योग वाणिज्य सङ्घलाई टाइम यसरी व्यवस्थापन गरिदिनु भएकोमा यहाँहरूलाई सम्पूर्ण आगन्तुक मित्र यानि कि व्यक्तित्व, उच्च व्यक्तित्वहरूलाई पुनः धन्यवाद दिँदै आजको यस भवन उद्घाटन समारोहको उद्घाटन समारोह समुद्घाटन समारोहलाई समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।